नेताहरूले देश बेचेपछि नेपालको जनताहरू अमेरिका औवा र भत्ताको खाजा
लौ खाऊ लौ खाऊ मेरो नानी।
लौनु भए।
बाबु तेरो खुट्टा उठा गर्न।
Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ मम्मी र म के गर्छौँ रे मम्मी?
हामीले चाहिँ पिँडालु रोप्छौँ।
आज चाहिँ हाम्रो काम चाहिँ आज दिनभरि पिडालु रोप्ने हुन्छ। अनि बाबाले अस्ति जोतेर जानुभएको छ। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। पिडालु कसरी रोप्ने भन्ने बारेमा हामीले भिडियो बनाउँदैछौँ आज है। अनि पिडालुको बिउ कसरी राख्ने हामी सबै त्यो भन्छौँ अनि सबै हजुरहरूलाई देखाउँछौँ।
अनि
अन्तिमसम्म हेरेर साथ दिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। यो चाहिँ बुलधारा हो साथीहरू। अनि यताको चाहिँ हाम्रो गाउँको टोल हो रुबाङ। अनि मैले अस्तितिर गाउँको भिडियो चाहिँ हालिसकेको छु। गाउँ चाहिँ योबाट यता तल पर्छ। मैले हिजो नै भिडियो हालिसकेको छु। हजुरहरू सबैजनाले हेरिसक्नुभयो, हेरेको छैन भने हेर्नु होला। यो चाहिँ हाम्रो माथिल्लो टोल हो, यो चाहिँ तल गहिरा हो। बाख्रा तिनवटा भेटेको छ साथीहरू। अनि मम्मीले चाहिँ उता बारीमै लाने भेटेर बाख्रा पनि, त्यही भएर हामी जाँदैछौँ।
मे आइज उमा, मे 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 ओइ हुरो जान्छ के आएका बाख्रा त। मे मे आइज। ओइ नानी
हजुर मम्मी,
म निकाल्छु का,
म निकाल्छु। मम्मी यस्तै हो मम्मी।
मसिनो गर्नु पर्दैन कि। त्यस्तै गम गम निकाल्ने। अनि
अनि तल गएर मसिनो गर्ने हो?
छ म निकाल्छु,
होइन होइन मम्मी, म निकाल्छु। हजुर बस्नु, म निकाल्छु।
तिमीले भन्दा मैले छिटो निकालौँला का।
पानी पर्न लाग्यो मम्मी फेरि। अघिदेखि घाम भयो भने त्यत्तिकै बस्यो साथीहरू, अहिले चाहिँ फेरि पानी पर्न लाग्यो।
त्यही त हो नि, अल्छीको चाल जैसीले जान्न भन्ने। पानी पर्छ क्या कि।
कहिले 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 पानी पर्छ, कहिले के हो, कहिले घाम लाग्दा नि केही गर्न मन लाग्दैन। पानी परेपछि झन् पर्यो, के गर्नु न के गर्नु है मम्मी?
त्यहाँ दुईटाले निकाल्ने ठाउँ छैन, एउटाले मात्रै हो निकाल्ने। म निकाल्छु छ र त।
होइन होइन मम्मी, म निकाल्छु।
तिमीले भन्दा मैले अलि छिटो निकालौँला कि पानी पर्न लाग्यो।
अनि साथीहरू यसरी पिडालु गाडेर राखेपछि कुहिँदैन। अनि पिँडालुको बिउ राख्ने सबैभन्दा उत्तम उपाय नै यही गाडेर राख्ने हो। हाम्रो मम्मीले चाहिँ खन्नुहुन्छ, अनि खनेपछि खाने छुट्टै राख्नुहुन्छ। अनि यो रोप्ने चाहिँ यस्तो यहाँ खाडलमा लिएर सधैँ यहीँ राख्नुहुन्छ। अनि यो राखेको चाहिँ कति भयो मम्मी?
यो राखेको भयो होला नि, के अरे केमा कार्तिक मक्सिरबाट राखेको हो।
ए हजुरहरूलाई पनि यो पिडालु चाहिन्छ भने भन्नु। हाम्रो मम्मीले अहिले त छैन, अहिले त हामीले रोप्ने थोरै मात्रै छ अर्को।
होइन, अस्ति ठुलो मम्मीले लैजानु भयो एक पाथी, दुई पाथी जति तल आन्टीलाई राखिदिने रे।
हजुर अनि हजुरहरूले
अरू हामीले रोप्ने होला नि मैया। अहिले फेरि हामीले खेत अलि धेरै छ, बिउ चाहिँ अलि थोरै राखेको कि मैले।
अहिले छैन साथीहरू, हजुरहरूले कमेन्टमा गर्नु, अर्कोचोटि मम्मीले राख्नुहुन्छ। अनि हजुरहरूलाई चाहिएमा एकदमै मिठो छ, यस्तो डल्लो खालको पिडालु हो, एकदमै राम्रो हुन्छ। अनि हजुरहरूले
यो त धेरै मल बनाउनु पर्छ, धेरै मल भयो भने त त्यो उकाउनै नसक्ने हुन्छ कि। सबै बाले पहिला पहिला हाम्रो चाहिँ बारीमा चाहिँ त्यो धेरै भैँसीले मल धेरै गर्ने भएर बाले सबै गोलले मुन्नुहुन्थ्यो क्या। पहिला आँसीले मुन्ने अनि
हजुर मम्मी,
ए पानी ठुलो पानी पऱ्यो भने धेरै निकालेर के गर्ने, अहिले पानीले भिज्ने होला।
हेर्नु त मम्मी मैले कति निकालेको छु।
हुन्छ, अझै निकाल्नु निकाल, दुईटाले रोपौँला नि।
दुईटाले रोपौँला।
हेर्नु साथीहरू, सबैजनाले यस्तै गरी राख्नु होला पिनालुको बिउ चाहिँ। कोही त्यो दोगोतिर राख्यो भने कुहिन्छ अनि सुक्छ पनि। यस्तो गरी राख्यो भने एकदम राम्रो हुन्छ, एउटा नि कुहिन्न, सुक्दा नि सुकिन्न। यस्तो भर्खरै अब खनेर राखे जस्तो हुन्छ है।
यस्तो हुन्छ साथीहरू, हेर्नु त कति राम्रो, यस्तो उब्रे, यस्तो उमेरेर यस्तो बिहानहरू यस्तो राम्रो हुन्छ। अनि सबैजनाले यसरी नै राख्नु। यो पिडालुको सबैभन्दा गाडेरै राखेको राम्रो हुन्छ।
अनि
हामीले बच्चैदेखि हजुरआमा जिजुआमाको पालादेखि नै यस्तै गर्दै आएको हामीले। अनि मम्मीले पनि मलाई यस्तै गरेर राख्ने सिकाउनु भएको। हजुरहरूले पनि सबैजनाले यस्तै गरेर राख्नु होला। हेर्नु त कति राम्रो है मम्मी, हेर्नु त।
त्यस्तै हुन्छ कि गाडी राखेपछि सुक्दा नि सुक्न, जति घाम लागे नि सुक्दैन, अनि फेरि कुहिँदा नि कुहिन्न कि राम्रो हुन्छ।
वा यति ठुलो ठुलो छ फेरि।
त्यो जस्तो खन्यो त्यस्तै राख्छौँ क्या हामीले त।
हजुर,
ल उठो उठो, गर्मो छ क्या त्यो माटोसँग छ,
माटोसँगै गर्मै छ मम्मी।
त्यही भएर हो। हिँड हिँड तल पातामा। अनि मैले चाहिँ परको लिएर आउने होला है।
यो पाता हो,
अँ होइन कि तल राखेको पातामा। यहाँनिर त कोदो छरेको हो नि म यहाँ। अँ हजुर।
यो पातामा हो,
अँ यता बाटो हिँड, अप्ठ्यारो छ त्यो बाटो,
होइन यतैबाट जान्छु।
गर्म छ।
एकदम त मात्र हामी रोप्ने हो साथीहरू पिडालु। अहिले चाहिँ मम्मीले रोप्न लाउनु भयो। मम्मी, पिडालु कसरी रोप्ने हो नि?
हजुर यसरी रोप्ने। तैँले रोपेको मात्र
मैले पहिला नि एकचोटि रोपेको हो मम्मी, सानोमा। हाम्रो पिडालु साथीहरू मम्मीले रोप्न लाउनु भयो। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला।
नानी ढुङ्गा भेटायो भने निकाल है।
हजुर हुन्छ, यो ठुलो हालिदिन्छु है।
अँ त्यो मलमलमा ठुल्ठुलो हाल है,
हुन्छ,
साह्रो छ,
एकदम कोही कोही ठाउँ साह्रो छ, कोही ठाउँ कमलो नि।
ठिकै छ, राम्रो गरी जोड्नु भएको छ बाबाले।
के गरेर रोप्ने
यो त्यो ठुलो चाहिँ ठुलो मल नभएको ठाउँमा
यो यसो? खै कहाँ गयो
यो त मैले रोप्छु, तैँले रोप्छस् बा?
अँ
नानी रोप रोप, त्यो अलिक ठुलो ठुलो चाहिँ मल भएको ठाउँमा रोप्ने है।
हुन्छ,
यो भ्याइयो भने हामीले के गर्ने?
यो भ्याइयो भने हामी खोइ पहिले खाजा खाने,
खाजा खाने होला है। के को खाजा खाने आज?
आज चाउचाउ
चाउचाउ? मलाई चाउचाउ मन पर्न नानी।
नभएपछि
ए चिया र उवा खाऊँ न है।
चिया उवाहरू।
अँ बाले लत्ते खानुहुन्छ, हामीले चिया पकाउने अनि लत्ते उसले उवा खाने है।
हुन्छ
भत्ता र उवा मिसाएको खाने, बालाई चाहिँ लत्तेको खाजा बनाउने है।
हुन्छ, जे भए पनि हुन्छ नि। सक्यो साथीहरू, अनि फेरि बिउ नपुगेर घर गएर ल्याएको है मम्मी।
यत्रो यत्रो रोप्यो भने त कति ठुल्ठुलो हुन्छ।
अहिले त झन् ठुलो ठुलो ल्याएछ मम्मीले ल्याउनु भयो। उ त्यो यो नि निकाल्नु न, अरू तल तल खै अरू अरू बिउ नि देखाउनु न।
उनीहरू चाहिँ अलि सानो छ, फेरि लटपट्ट हुन्छ कि। अनि अँ ल अब सक्यो, त्यति नै हो।
हजुर मम्मी, अहिले त भ्याइयो। फाइनली साथीहरू हामीले भ्याइसके, पिडालु रोप भ्याइसके। मम्मी यता हुनुहुन्छ। नेताहरूले देश बेचेपछि नेपालको जनताहरू अमेरिकातिर विदेश अमेरिकातिर जाँदैछन्।
लौ खाऊ लौ खाऊ मेरो नानीहरू, मेरो पुच्छर ल।
फाइनली साथीहरू अहिले चाहिँ हामीले काम पिडालु रोपेर सकेर अनि हामीले खाजा खाँदैछौँ। यो बालाई चाहिँ रक्सी हो, लाउनु भए
बाबु तेरो खुट्टा उता गर्न,
अनि लाउनु राई हजुरलाई, लाउनु मम्मी हजुरलाई,
यो भाउजूले खान्छ मलाई के
यो भाउजूले खानुहुन्छ,
भाउजूले
यो चाहिँ मेरो। अनि हामीले चिया खान्छौँ। गम्बुट लाउनु, गम्बुट उता गर्नु न।
बाजेलाई दिएन,
ल चेस चेस।
त्यस गर्ने र ल बाजेको खाजा दे.
यो चाहिँ बाजेलाई लत्ते, अनि यो चाहिँ मैदाको सुक्खा रोटी हो साथीहरू। बा यहाँ खानु खानु।
हामीले
अनि हामीलाई चाहिँ औवा, अनि औवा, अनि त्यसपछि रोटी।
अनि अघि भत्ता र उवा खाने नि ल खाऊ है, सबै हामी यहीँ भेट्ने। बालाई खाने दिए त्यो, अनि हामी सबै एक ठाउँमा खाने क्या।
हुन्छ,
हेर खाऊ बा, खानु कहाँ खानु, हजुरले नि खानु।
खानु खानु खानु।
बाबा थोरै खानु, लत्ते खानु न हजुरले।
जानुहोस्।
यसलाई नि रोटी खुवाइदिनु ल बाबु।
बाबुलाई यहाँ राख्नु न।
ठिकै छ क्या, त्यहीँ बस्छ।
आजको काम भ्याएर अनि खाजा पनि खाइसक्यौँ। हजुरहरूले हाम्रो भिडियो कस्तो लाग्यो आजको अन्तिम समय हेरेर कमेन्ट गरिदिनु होला सबैजनाले। यति भन्दै आजको भिडियो यही इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।